सदाइका मान्छेहरू खाना खान त टाइममा आउनु पर्यो नि खानालाई। अब पकाएकै हो, खाँदा खाँदै सकियो त, के गर्नु मैले?
नरुनु न आमा।
हो यही भन।
खुसी,
हजुर विवेक दाइ।
एकछिन आऊ त। आऊ बिस्तारै चिप्लिउला। त्यो सानो मान्छे हेरेर मल फाल्न पठाएका दाइ, बिस्तारै आऊ त। अनि तिमीले के बाँकी पढ्ने उमेरमा पढ्नु पर्छ, अनि यसरी मल फाल्न आउने हो त? कस्तो रहेछ तिमी पनि। जा बस। हो र, तिमीले गृह कार्य गर्नु पर्थ्यो नि। अनि तिम्रो बुवा र आमा कहाँ जानुभएको छ र?
बिहान उठ्दा त बुवा र आमा हुनुहुन्थेन, खोइ कहाँ जानुभयो?
अबदेखि यसरी मल सुकाउन नआऊ ल है। जान हिँड, म तिमीलाई घरसम्म छोडिदिन्छु। अब तिमीले केही गर्नु पर्दैन खुसी, जे गर्नुहुन्छ तिम्रो आमा र बुवाले गर्नुहुन्छ। तिमी एक्लै यति टाढाको गोठमा आएको छौ, बाटोमा हिँड्दा चोटपटक लाग्ला। जा मिटा, म तिमीलाई घरसम्म छोडिदिन्छु, हुन्छ? ल हात देऊ।
दाइ, ओ राम भाइ, दाइ।
ए काका पाउनु भयो त, यतै आएर बस्नुहोस् काका।
अनि भतिज एक्लै देख्छु त, अनि अरू खोइ त? अनि बाबा मम्मी कहाँ जानुभयो त?
बुवा र आमा भित्र खाना बनाउनु हुँदैछ, दाइ र बाउजू खोइ कता जानुभयो? म त भर्खर उठेको।
ए अनि त यतिखेरसम्म किन सुतिरह त? दाइलाई एकचोटि बाहिर बोला त।
ए ल हुन्छ। बा, ए बा,
किन बोलाइस् र?
आउनु त बाहिर।
ए कान्छो भाइ पो आएर छ, केही कामले आइस् कि दाइ भाउजूलाई भेट्न मन लागेको होस्?
दाजु भाउजूलाई नि भेटौँ भनेर, अनि एउटा सानो काम पनि थियो नि दाइ, त्यही भएर आएको।
बिना काममा त किन आउँदैछ र? दाइ भाउजूको माया भने फिटिक्कै छैन के अरे, उयो काम परेपछि आउनु त होस् नि।
किन नआउनु दाइ, त्यही दाइ भाउजूको माया भएर त आएको।
ए ठिक छ, दाइ भाउजूको घर आउनु त पऱ्यो नि। आउनु त आइस्, हुन त दाइ भाउजूको आउँदा के कामले आइस् किन आइस् भन्ने त होइन, त्यो कामले आएको भनिस् के सुरुमै के कामले आइस् त्यो भन्न त।
किन हुनु नि दाइ, सपनामा आज ठुली भाउजूलाई देखेको थिएँ, फेरि विपनामा यता अर्की भाउजूसँग तपाईँको झगडा पऱ्यो कि भनेर आएको।
जेठी भाउजू जिउँदै छ र कुन माया मान्थ्यो के तँलाई, त्यही भएर सपना देख्यो होला नि। यहाँ त झगडा कुरो के गर्ने हो र, तर कान्छी ल्याएका भएपछि मुखमै लाउँछन्, अलिअलि मुखामुख त भइहाल्छ त, झगडा के भन्ने के नभन्ने, अलिअलि टक्रा टुक्रो भइरहेको छ सधैँ, त्यो सधैँको कुरा हो, त्यसलाई झगडा रूपमा सोध्दा नि हुन्न, मैले सोध्दिनँ।
दोस्रो घरबाट त प्रयास कसको नै राम्रो हुन्छ र? दुःख पर्दाखेरि दाजुभाइलाई नसम्झेर कसलाई सम्झिने र दाइ? त्यहाँमाथि सपना देखेपछि तपाईँलाई पनि केही दुःख पऱ्यो कि भनेर आएको नि।
स्याबास, भाइ भनेको यति हुनुपर्छ, दाइलाई केही पऱ्यो कि भनेर सम्झेर आइछस्, एकदम खुसी लाग्यो।
ए कान्छा, जा त आमालाई अलिक भात बढाएर पकाउनुलाई, काकाले खाएर जान्छ।
हुन्छ बा।
पर्दैन भदिस, खाना त घरमा नै पाकेको छ। यहाँ दाइ कहाँ यसो के पर्यो भनेर यसो बुझ्न मात्रै आएको, म गइ पनि हाल्छु।
कस्तो कुरा छ भाइ, उहाँदेखि आएर घर जाने कुरा छ, यहाँ तातो भात खाएर जाने हो, तेरो घर पुग्दा भात चिसो हुन्छ। दाइ आएर भोकै भोकै जान्छन्, बेलुका तोताएर खान्छन् केटाहरूले।
त्यही त नि बा, धेरै दिनपछि आउनुभएको छ काका, खाना त खाएर जानुपर्छ नि।
होइन भदिस, खाना त घरमा कुरेर बसिरहेको हुन्छन् दाइ, फेरि तपाईँलाई थाहा छै छ नि, बुहारीले म नभइकन खानै खाँदिनँ। बरु हजुर कहाँ भोलि भोलि आएर खाउँला नि, बुहारीलाई पनि लिएर आउँला बरु।
ल त त्यसो अहिले जाकेर बुवालाई लिएर आएपछि अनि अर्को कुरो, 29 त कुलाइन्छ, कुनालाई मलाई बोको खोज्दैछ है एउटा।
ए हुन्छ नि दाइ, म अहिले गएँ है त।
ल ल, मलाई एउटा बोको 10-12 केटा खोजिदिएँ है।
हस्।
ल ल, राम्रो छ जाऊ।
आउनुभयो भित्र जाऊ।
ए गयो जाम त, अब भात नि पाएको अब त।
खुसी, अब तेरो घर पनि आइपुग्यो। फेरि म तेरै घरसम्म पुग्यो भने तेरो हजुरआमाले कता काम लगाएर आयो भने सोच्लान्।
किन र दाइ, गोठबाट भर्खर यहाँसम्म त ल्याउनु भएको छ, घरसम्म पुर्याइदिन्न, हजुरआमाले के भन्नुहुन्न?
त्यस्तो होइन खुसी, तिमीलाई यहाँसम्म मैले ल्याइदिएँ, तिमी जाऊ। फेरि मान्छे एउटै सोचका हुँदैनन्। तिम्रो हजुरआमाले गलत पो सोच्ने हुन् कि? तिमी चिन्ता नल्याऊ, पछि म काम पर्दा आइहाल्छु नि। अहिले तिमी जाऊ। फेरि मैले यहाँ लिएर छोडिदिएको नभन है। विवेक दाइले यहाँसम्म लिएर छोडिदिएको भन्ने कुरा चाहिँ तिम्रो हजुरआमालाई नसुनाउनु है। जाऊ, म पछि आइहाल्छु नि ल।
हुन्छ दाइ, हजुर कहिले आउनुहुन्छ?
म पछि आउँछु समय मिलाएर। तिमी यसरी काम गरेर नहिँड ल, आफ्नो शरीरको ख्याल राख्नुपर्छ। जाऊ।
कस्तो भोक लागेको छ, खाना पाक्यो होला कि नपाक्यो होला, खोइ हजुरआमा हजुरबुवालाई पनि देख्दिनँ।
खुसी त यहाँ पो बसिरहेको थिइस्, अनि त कहाँ गएको थिइस्?
अङ्कल, म गोबर सोध्न गएको थिएँ नि।
ए खाना खाने बेलामै आइछस्, ल हिँड्जाउ खाना खान।
देवी, हाम्रो छोरी सुतिरहेको थियो, हामी बिहानै उठेर घाँस दाउरा गर्न हिँड्यौँ। उठ्यो कि उठेन होला, के गरेर होला है?
यस बेलासम्म त छोरी उठिसक्यो होला नि बुढो। तर छोरी उठेर बाहिरतिर गयो कि बिस्तारामै छे, के थाहा। जङ्गलमा नि धेरै ढिलो भयो। त्यही पनि तपाईँको आमा कस्तो देख्नै सहनुहुन्न छोरीलाई। सानो बालखा छे, भोकै होला अहिलेसम्म। अलि छिटो गरी जानुपर्ने।
के गर्छौ त देवी, अब आफ्नो जन्म दिने आमा भए पो माया गर्थ्यो, सौतिनी आमा त पर्यो। त्यही माथि यो सौतिनी आमाले के को माया गर्थ्यो? हामी छोरा बुहारीलाई त माया गर्दैन, त्यही माथि ऊ नातिनी परी के माया गर्थ्यो र?
त्यही त नि बुढो, सौतनी आमा कसले पो माया गर्छ र? सबैले हेलै गर्छन्, आफ्नो जस्तो अर्का हुन्छ र? आफ्नो रगत भए पो माया हुन्छ त। यस्तै हो, बरु ढिला भइसक्यो, पानी पनि पर्न लागे जस्तो छ। हिँड्नुहोस् छिटो जाम।
हेर त पानी पो पर्न लाग्यो, जाउँ हिँड छिटो।
जाऊ त बसेर खाना खा।
ल छोरो भा।
ए अनि यत्रो बच्चालाई कहाँ गोबर सोरेर पठाउनु भएको त आमा? गाउँले छिमेकीहरूले देख्यो भने के भन्छन् तपाईँलाई? तपाईँलाई त पाप लाग्छ कि आमा? यहाँ खाना थपिने
त्यो एमाको कुरा नगर के, सौतनाले जनायो अरे नि, बिचरा जन्म 5 वर्ष पो होइन, अहिले गोबर खान पठाउँछ।
अलिक हाल्नु न आमा, यति बेला कहाँ पुग्छ त नि।
खाना नै सक्यो के हाल्नु नि हो, खा यति हो।
खाना त सकिए पो रहेछ। अब मेरो बुवा र मम्मीले के खानुहुन्छ होला? मैले यति खाना भए पनि राखिदिन्छु। बिचरा आमा र बुबा भोकाउँदै आउनुहुन्छ होला। बुबा र आमाले खाना खानु भएन भने बुबा र आमा त बिमारी पो हुनुहुन्छ। बरु यही खाना खाइरहेको खाना थोरै भए पनि राखिदिन्छु। हजुरआमा पनि कति पापी हुनुहुँदो रहेछ। मेरो बुवा आमालाई यति खाना भए पनि राखिदिनु भएन। मेरो बुवा आमालाई त भोकै राख्नुभयो हजुरआमाले।
खाना खाना किन रोकिएकी छेस्? खान कसको याद आयो?
केही भएको छैन आमा, पेट दुखेको थियो त्यसैले खाम कि नखाम भनेर सोचेको नि।
म त उठेछ,
ए खानु मन छैन भने जा ल कुखुरालाई दे, खान्छ कुखुराले।
आमा म एकछिनपछि खान्छु।
ल म त उठेँ छोरा,
ल ल।
जान्छु।
कमसेकम थाल त लिएर जानुपर्छ नि बाहिर। भाउ छोराले थाल छोडेर जान्छन् खाएर। यिनीहरूले नोकरै सम्झ्या हुन् कि के हो मलाई?
ल दुईवटा छोरा आएर बस्नलाई त्यो तिनवटा भाँडा त माझेर आएका नि हुन्थ्यो के रे?
के म नोकर हो र तिमीहरूले खाएको भाँडा माझ्नलाई? आफू आफूले खाएको भाँडा त आफै माझे हुन्छ नि। अनि भात पकाउने नि मै, भाँडा माझ्ने नि मै, सबै काम मैले गर्ने।
होइन, यो घरमा के को गनगन भइरह?
के को गर्नु हुने नि, त्यति भात खाएर थाल माझेर आएका नि हुन्थ्यो नि बुढी भनेको, त्यसैमा मुखभरिको जवाब लाउँछ। अनि तिमी छोराबुहारीहरू घाँस काट्न गएका किन ढिला गयो? बल्ल पो आऊ,
अब ढिला भइहाल्छ नि बुवा। अब घाँस काट्नलाई उहाँ माथि जङ्गल जानुपर्छ, घाँस काटेर गोठामा राखेर आउँदाखेरि ढिला भयो नि।
ल ल भोगाएर आऊ र भात खान जाऊ।
ल ल, खानुभयो तपाईँहरूले?
अँ हामी त खायौँ।
कान्छा दाई कहाँ गएर आउनुभएको?
कहाँ गएर हुनु नि बहिनी? ठुल्लाई कहाँ गएर आएको? दाइलाई नभेटेको पनि धेरै दिन भएको थियो, दाइलाई भेटेर यसो गफ गरेर आएको।
ए तपाईँ तपाईँकै ठुल्दाईको घर गएर पो आउनुभएको? अनि हजुरको सौतेनी भाउजू कता हुनुहुन्छ?
भाउजू भित्र खाना पकाउँदै हुनुहुन्थ्यो, मैले दाइसँग मात्रै भेटेर आएँ बहिनी। फेरि म अर्कै कामले गएको थिएँ, त्यसैले भाउजूलाई नभेटी दाइलाई मात्रै भेटेर आएँ बहिनी।
ठिकै गर्नुभएछ कान्छा दाई, उहाँ भाउजूलाई नभेटेर। मलाई पनि त्यो सानो नातिनीलाई हेला गरेको देखेर उहाँ भाउजूसँग बोल्ने मन पनि लाग्दैन।
के गर्नु त बहिनी, आफ्नो आफ्नो कर्मले खाने हो। फेरि छोरा बुहारी पनि माथि जङ्गलतिर गएर छन्, त्यो भाउजूले नि पाप धर्म पछि आफै बोक्नुहुन्छ नि।
हो नि कान्छा दाई, पाप र धर्म एक दिन न एक दिन खप्नु नै पर्छ। तर सौतेनी सासु हुँ भन्दैमा बच्चालाई त्यति धेरै हेप्नु पनि त भएन नि।
त्यही त नि बहिनी, दाइको पनि कर्मै फुट्या रहेछ। जेठी भाउजू बित्नुभयो, कान्छी भाउजू ल्याएर घरमा रमिता देखाइरहेका छन्।
हुन त कान्छा दाई, म अरूको विषयमा चियो चर्चा गर्ने मान्छे त होइन, तर पनि गाउँमा यस्तो कुराहरू देख्दाखेरि हेर्दाखेरि चाहिँ बहुत नमजा लाग्दो रहेछ।
नराम्रो त लागिहाल्छ नि बहिनी, आफ्नै दाइको घरको कुरा के काटिरहनु। अहिले म लागेँ, घरमा भाउजूले खाना कुरेर बसिरहेको छ।
हस् हुन्छ कान्छा दाइ।
आइया बा बुढी, ल भात त खाऊँ, भोक लाग्यो।
खाली छ।
बुढो रित्तै छ त, केही छैन खानेकुरा, के खाने त?
यहाँ मलाई भोक लाएर साह्रै नै भइसकेको छ। बिहानभरि घाँस दाउरा गरेर आएको छु, तिमी भात छैन भन्छौ। अहिले यो घरको मान्छे पनि के भएको भनेको? दिनभरि बिहानभरि काम गरे पछाडि त भात राख्दैन पर्छ नि।
त्यही त नि बुढो, अब हामीलाई भोक लागेर आएको छौँ, थकाइ लाएर आएको छौँ भनेर कसले बुझ्छ र खै? ठुलो आवाजले नबोल्नु के, अहिले बाहिर बुवा आमाले सुन्नुभयो भने झन् त्यही माथि रणाको मचिन्छ। के भयो त? एकछिन भोक खपेर बस्नु न, म एकैछिनमा यति भात पकाइहाल्छु नि।
आमा, हजुरहरूलाई भातै पकाउनु पर्दैन। आमा, हजुरहरू काममा जानुभएको थियो, हजुरहरूलाई भोक लागेको होला भनेर मैले खाँदै गरेको भात पनि राखेको नि। आमा, बुबा, हजुरहरूलाई भोक लागेको होला, लिनु खानु।
छोरी आऊ।
आमा, नरुनु न।
छोरी, तिमी त कति ठुलै भइसकेछौ, ठुलो मान्छेले मात्रै कुरा बुझ्छ, तिमी त यति सानी छेउ, खाइरहेको भात पनि किन हामीलाई राख्दै कि त? आफै खाकी भए भइहाल्थ्यो नि, म बनाएर खान्थेँ नि। त्यही पनि हामी त ठुला छौँ, भोक खप्न सकिहाल्छौँ नि। तिमी खाऊ है, भोक लागिरहेको होला। लौ
खाइन मम्मी, म नखाने।
लौ खाऊ,
पर्दैन मम्मी, तपाईँहरू खानु।
लौ खाऊ।
खाऊ छोरी खाऊ, हामी भोको भए पनि तिमीले भात खानुपर्छ। तिमीले खाए पछाडि त हामी त्यसै अगाइहाल्छौँ नि। हामी तिमीलाई जन्म दिने बाबाआमा पो हौँ त। जस्तोसुकै परिस्थिति आए पनि तिमीलाई भोको रहन दिन्न छोरी। खाऊ छोरी खाऊ।
नरुनु न आमा।
आमा, भित्र त भाँडा जम्मै रित्तै छ त, हामीलाई किन खाना नराखिदिनु भएको?
अब खाना खान बेलैमा आए पो खाना पुग्छ त। एउटा भान्सालाई चारवटा भान्सा लगाएपछि कहाँ खाना पुग्छ त? भाँडामा चामल छँदैछ, आफै पकाएर खाऊ न।
लु छोराबाट खाना राख्ने कि होइन छ? हेर हेर, काममा थाकेर आएका छोरा बुहारी बिचरा भोकाएका होलान्, त्यो भातै पुग्न भनेको त हामी बाउसरले अहिले खान्थेनौँ के अरे, पछि खान्थ्यौँ के अरे।
होइन, अघि नै खाना छैन भन्ने थाहा थिएन र तपाईँलाई? कान्छाले खाना माग्दा खानै थिएन त, देख्नु भएको थियो त हजुरले नि।
ल आमा पनि के भन्नुहुन्छ, यस्तो कुरा त हामीलाई के थाहा त, अब हामी भान्से होइन। अब मलाई खाना थप्दिँदा त खाना छैन भन्नुभयो, अब हामीले त सोच्यौँ दाइ भाउजूलाई राखिदिनु भयो होला भन्ने सोच्यौँ नि। थाहा भएको भए त म र बुवाले तोरे खान्थ्यौँ नि त खाना।
अब छोराबुहारीलाई खाना छैन तपाईँहरू नखानुहोस् भन्ने कुरा भएन त।
ल ल भयो, तपाईँहरू धेरै भन्न सुन्न गर्नुहोस्। अब भित्र बुढीले बनायो भने खाम्ला, अब बनाएन छ भने एक दिन नखाए केही पनि हुँदैन।
हिँडिन् छोरा, दाइ बाबु बिचरा काममा थाकेर आएका, भात रोइन्छ भने हामीले पनि पकाएर खुवाउँ। हेरेन कहीँ नभए कि पापी नि भात खान सकियो भने चुल्हा बसाएर छोडिनु पर्छ। थाकेर आएको छोराछोरी पानी रुलेर आउन्, बिहान पानी नै आएको थियो,
आफै गएर पकाएर खाउनु जानु।
खुवाइन्छ नि खुवाउनु त।
बिना सडाइका मान्छेहरू खाना खान त टाइममा आउनु पर्यो नि खानालाई। अब पकाएकै हो, खाना खाँदै सकियो त के गर्नु मैले? पकाएर खाए भइगयो।
हजुर आमा, हजुर बाहिर किन एक्लै बस्नु भएको छ?
अब तँलाई किन चाहियो? म एक्लै बसेँ नि, दुक्लै बसेँ नि, तिनजनै बसेँ नि, तँलाई के भयो? तैँले मलाई साथ दिन्छस् र म एक्लै भएँ नि? बढी जान्ने हुँदो रहेछ।
हजुर आमा, मैले हजुरलाई कहिले साथ दिएको छैन र? हजुर त म कहिल्यै नचाहिने जस्तो गर्नुहुन्छ।
अब तेरा बाबामा त मलाई चाहिएको छैन भने त मलाई किन चाहियो र? बच्चा भएर धेरै बोल्दी रहेछ, उम्रिँदैको तीन पात भने जस्तै।
ए, मेरो आमा बुवाहरू कहिले काम नलाग्ने भएर हजुरले अघि खाना नराखिदिएको हो?
तेरा बाबामा मलाई किन काम लाग्छ र अब? धेरै थुदुरो नचला है, सानो मान्छे भएर। गर भाँडा माझ, जुठेन्लाभरि भाँडा छ उहाँ। अलिअलि पानी परिरहेको छ, यो पानीमा भिजेर केही पनि हुँदैन तँलाई, जा गएर भाँडा माझ। त मेरी बुहारी होइनस्, त मेरो सौताको बुहारी होस्। तँलाई म कसरी बुहारी मान्न सक्छु? जुन दिनदेखि तेरो सासूले घर छोडेर गई नि, त्यो दिनदेखि तेरो सासूको नाम निशाना यो घरबाट मेटिसकेको छ। यो घर खान त म आएकी हुँ म अब, बुझिस्?
आमा, हजुरले कस्तो कुरा गर्नु भएको? मेरै ससुराले ल्याउनु भएर त तपाईँ सासु आमा बन्नु भएको नि। किन आफ्नै ससुराले ल्याउँदा पनि सासु भन्न मिल्दैन र?
मिल्दैन। कसरी मिल्छ तैँले मलाई सासू भन्न? कहाँ ऊ पूर्व कि कहाँ म पश्चिम कि? मेरै छोराले बिहे गरेर ल्यायो भने मात्रै सासू भन्न मिल्छ उसले, तैँले सासू भन्न मिल्दैन। र तेरो सासू पनि होइन म।
आमा, हजुरले कस्तो पाप सोच्नु भएको? आफ्नै सासूले यो घर छोडेर गयो भन्दैमा तपाईँलाई बुवाले ल्याउनु भयो। हामीले त तपाईँलाई सासु नै सोच्नुपर्छ, सासु नै भन्नुपर्छ। अनि सासु नभनेर के भन्नु त? हजुर आफै भन्नु त। म पनि त यो घरमा त्यसै आएकी होइन नि, हजुरकै छोराले ल्याएर त आएको हो नि।
त सौताको बुहारी होस्, मेरी बुहारी कदापि हुन सक्दिनस्।
अबदेखि मैले हजुरलाई सासु आमा नभनेर के भनौँ त? हजुर आफै भन्नुहोस् त।
हो यही भन।
के हो तिमीलाई, किन टोलाएर बसेको?
म टोलाएर बसेको होइन। अनि हजुर चाहिँ किन यति निराश भएर आउनु भएको छ? के भयो?
अब निराश पनि किन नहुने त? अब कति दुःख गरेर घर जमाएको छु, मेला पात गाई बस्तु बाख्रा के के भन्यो सब काम सकेर आउँदा पनि पेटभरि खान पाइँदैन। अनि आफ्नो मन नदुखेर निराश नभए पछाडि के हुनु त?
खै बुढो, मैले के भनौँ? पराईको छोरी नै परे, मेरो यो घरमा केही अधिकारै छैन। हजुर मेरो साथमा हुनुहुन्थेन भने खै के हुन्थ्यो हुन्थे। अब बिहानभरि जङ्गलमा गएर घाँस दाउरा गरेको छोरा बुहारीलाई यति एक घाँस खाना राखिदिएको भए के जान्थ्यो र? पापी पनि कति पापी हुन् के तपाईँको आमा। हुन त आफ्नै जन्म दिने आमा भएको भए यस्तो व्यवहार गर्ने थिएनन् होला। सौतानी आमा न परिन्।
सौतानी आमाको पेटामा त 32वटा बङ्गरा हुन्छ भन्छन्, त्यस्तै त होला नि। खाएर सबै भाँडा खाली राखिदिएकी रहेछन्। हेर्नुहोस् त, यो सानी छोरी बिचरा आफूले खाना लागेको दुई खास खाना पनि मेरो बा आमाले खानुहुन्छ भनेर राखिदिएकी रहेछ छोपेर। त्यो देख्दाखेरि मैले त सहनै सकिनँ बुढो।
अब आफ्नो जन्म दिने आमा जस्तो यो सौतिनी आमा त कहाँ हुँदो रहेछ। हेर त, पापी पनि कति पापी मन भएको हो कि ती आमा त। के गर्ने, छोड्दो, जतिसम्म जे गर्न सक्छ गर्न देऊ, पछि सबै भगवान्ले देख्छ।
हो, तपाईँ पनि भगवानको विश्वास गरेर सबै भगवान्ले देखाउँछन् भनेर यस्तै हालतमा सधैँभरि बस्नु। अनि छोरीको भविष्य कसरी बन्छ त्यो तपाईँलाई नै थाहा होला नि। सधैँभरि सौतानी आमाको यस्तो हेपाइ खपेर यो घरमा दासी भएर कति बस्ने? न काम गरेको जस छ, न एक छाक काम गरेर खाना पाइएको छ। भोको पेट दिनदिनै भोकै पेट सुकेरै मर्ने भइसक्यो हौ म त। म अब बस्न सक्दिनँ, मैले भनिदिएको छु। बरु यो घर छोडेर अन्तै गएर बसौँ। हजुरले नि काम गरिहाल्नुहुन्छ, मैले पनि केही सानोतिनो काम त गर्न सकिहाल्छु नि। छोरी सानी छे, उसको भविष्य बनाउनु परेन? सधैँभरि यस्तो संस्कारमा राख्यो भने भोलि छोरीले के सिक्छ भन्नु त? बच्चाको दिमागमा असर पर्छ। सोच्ने भनेको तपाईँ हो।
ल ल भयो, यिनी कुरा छोडिदेऊ, पछि सोचौँला। बाहिर हेर त, पानी आइरहेको छ, छोरी कता भिज्यो होला, जाऊ गर छोरी लिएर।
हस् हुन्छ।
बहिनी, त यस्तो पानी परेको बेलामा एक्लै रुँदै किन बसेको? हेर हेर, पानी रुँदै फ्यात्तै भएको छ। कसले गाली गरेर त्यहाँ बसेको?
हजुरआमाले मलाई गाली गर्नुभयो।
हो र? कहाँ छिन् हजुरआमा?
भित्र हुनुहुन्छ।
जामिर, तेरो हजुरआमासँग म कुरा गर्छु। यस्तो पानीको बेला बाहिर बसेर डर आउँछ कि नै यस्तो बेला? त्यो लागि भन्नु पर्दैन ब्राह्मण।
पानी पनि कति आउन सक्यो, सिमसिम पानी परेको परेछ भने। अनि छोरी र बुहारी खोइ त बुवा?
खोइ
गयो होला नि गाउँतिर, मलाई के थाहा त?
तपाईँलाई थाहा नभए कसलाई थाहा हुन्छ काकी? आफै बहिनीलाई गाली गरेर पानीमा रुचाउनुहुन्छ, अझ मलाई केही पनि थाहा छैन भन्नुहुन्छ। तपाईँ मान्छे हो कि राक्षस हो? मान्छे भए त अलिकति माया दया त हुनुपर्ने। यो हात हेर्नुहोस्, यो हात, यो हात पढ्ने लेख्ने उमेर हो। पढ्ने लेख्ने उमेरमा अस्ति मल फाल्न पठाउनु भएको थियो। अहिले तपाईँ गर्न खोजेको के हो? तपाईँको सौतिनी नातिनी भए पनि आखिर मान्छे हो नि। मन पनि नभएका राक्षस जस्तो। अनि तपाईँहरू चाहिँ के भएको? आफ्नो परिवारको मान्छे भइसकेपछि यति कुरामा ख्याल राख्नु पर्दैन? तपाईँ बाउ हो, घरमा के कस्तो भइरहेको छ, को सदस्यलाई के कस्तो भइरहेछ तपाईँले हेर्नुपर्छ नि। बिचरा सानी छिन्, श्रम गरिरहेकी छिन्। यस्तो काम अराउनु भयो भने तपाईँलाई बाल श्रमको मुद्दा लाग्छ। मैले सम्झाउनु पर्दैन होला। म हुलियामा यस्तो भए पनि थोरै भए पनि राजनीतिमा संलग्न छु। सबैजनालाई फेरि जेलमा बस्नु पर्ला, याद राख्नुहोस्। आजदेखि यो बहिनीलाई केही नराम्रो भएको देख्यो भने राम्रो हुने छैन। हुन त म तपाईँहरूको परिवारको मान्छे होइन, यसमा बोल्नुपर्ने अधिकार छैन, तर पनि बोले, नरिसाउनु होला। र बहिनीलाई दुःख भएको देख्नु भएन, र विशेष गरी तपाईँलाई, बुझ्नुभयो नि? जाऊ नानी, याद राख्नुहोस् है, याद राख्नुहोस् सबैजनाले।
देखिस्, छोराले छोरी खोइ त भन्दाखेरि मलाई के थाहा भन्ती, ए यो पानी भाँडा भन्न पठाउने, कोही गोर खोल्न पठाउने त तैँले गरिरहेछिस् नि। अहिले गाउँलाई दुश्मनलाई खुसी बनाएरै छोडिस् होइन, गाउँभरि कुराकानी बनाइस्। र टुरी नातिनीलाई उसको हजुरआमा छैन भन्दैमा हेलानी गर्नुपर्छ, दुखाइदिनुपर्छ।
हो, सही बोल्दै हुनुहुन्छ बाले। जस्तै जेसुकै भए पनि तपाईँको नातिनी हो नि। सौतिनी आमा भएर सौतिनी आमाको व्यवहार देखाएर छोड्नु भएन। बच्चा हो, माया गर्न सिक्नुहोस्। तपाईँको पनि नातिनी होला कुनै दिन, त्यसपछि थाहा हुन्छ। गल्ती त मेरो पनि हो, आफ्नो छोरी भएर छोरीलाई माया गर्न जानिनँ, ख्याल गर्न जानिनँ, हेरचाह गर्न जानिनँ, सधैँ काम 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 मात्र भनेर हिँडेँ। ठिकै छ छोरी, यता अबदेखि ढुक्क हो है। अब सधैँ तिमीलाई माया गर्छु बाबाले है।